अब के
हामी यतिखेर घटनास्थलतर्फ प्रस्थान गर्दैछौँ। हामी अहिले कालेगाउँको पुल तरेर जाजरकोटका हामी 7 जना पत्रकारहरू घटनास्थलतर्फ लाग्दैछौँ।
तिनीहरू यो बाटो आयो होइन?
यता दौड्दै आएन,
यता आएन नि, सबै उतातिरबाट गएको।
यहाँ आएन नि ठ्याक्कै त्यो हामीले हाम्रो हेर्दा त्यहाँ तल पुरै झोला हालिरहेको थियो त्यहाँ, त्यतिखेरै त्यहाँ घटना भएको छ।
यहाँ पुलमा आएर पारे कालेगाउँमा आएर पनि बचायो भन्छ त।
पाल्लोपट्टि हो त्यो,
उतैबाट कलमपट्टि
पाल्लोपट्टिबाट पारेर
भेरीबाट है।
यहाँका पब्लिकले बोलिदिँदैन होला क्या, मलाई त्यो डाउट छ।
राति 1 बजी निकालेको होला एकैछिन। घर यता त होइन, म बजारबाट।
यही एरियाबाट चाहिँ केटाहरूलाई लखट्दै स्थानीयहरूले लखटेको भन्ने कुरा हामीले भर्खर यहाँका स्थानीयहरूबाट जानकारी प्राप्त गरेका छौँ। हामी अहिले घटनास्थलनिर छौँ। हामी यो घटनास्थलको यो केटाहरूलाई लखट्दै एरियाको जङ्गल हामी एरिया हेरिरहेका छौँ। यही जङ्गलबाटै लखट्दै लगेको भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ। यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिएका छन्।
हामी त अब के भन्दा र अब के अरे दोषी त दोषी भएको निर्दोष मान्छे पनि चाहिँ मरेका छन् बिना कामैसँग कि यताउति भयो एउटा कुरो हो। अनि जो त्यो केटा केटी र अनि आमा बुवा छन् नि, यिनीहरूलाई चाहिँ हाम्रो पन्जामा पर्नै पर्छ, यिनीहरूलाई सजाय दिनै पर्छ। अनि निर्दोष मान्छेले यत्रो ज्यान गुमाएको छन्, यत्रो भएको छ। अनि अहिले अब बिना कामैसँग कि यता गाउँमै बसेर यताउति घटना गरे भइदिए एउटा कुरो बेग्लै हो, अथवा ठिकै थियो, त्यत्रो जनता थियो, एउटाको मनमा त पस्नु पर्ने हो, दया पलाउनु पर्ने, ल ठिकै छ, पाटोपिटो पारेर हुलेर पुलिसको जिम्मा लगाउनु पर्ने हो कि अथवा केही गर्न सकेन तर पनि जो दोषी थियो त्यसलाई समात्ने हो, यताउति गर्ने। अहिले एक्कासी यत्रो ज्यान हिजो न खानु छ न पिउनु छ न केही गर्नु छ न केही गर्नु छ। कसैको एउटा छोरा होला, कसैको छोरै ऊ भयो होला, आमा बुवा के अरे नभएको होला, कति भित्र म चाहिँ फुपू हो, मेरो भतिजा नाउँ चाहिँ गोविन्द साई हो, म कान्छी हुने फुपू हो।
तपाईँको को छ?
अनि बाबाहरू पनि उता खोज्न गएको छन्, हामी पनि यता खोज्न आयो। अनि
उहाँ गोविन्द साई हजुरको भतिजो चाहिँ उहाँ साथीहरूको सँगसँगै आउनु भएको कि यतै हुनुहुन्थ्यो कि कसरी पर्नुभयो?
खै अब के अरे घरबाट त अब कापल खान जान्छु भनेर आयो। अनि 3 जना हुन् घरबाट आएको, अब कापल खान जान्छु म अनि भनेर आउन्। अब यतातिर आएको थाहा भएन। पछि लास्टमा चाहिँ उसको साथीलाई चाहिँ अब पुलिसले समातिसकेपछि उसलाई सोद्धाखेरि चाहिँ गोविन्द पनि थियो अनि भन्ने कुरो सुनिसकेपछि अनि बल्ल थाहा भयो।
ए, भनेपछि काफल खान जान्छु भन्ने मात्रै भयो यो, त्योभन्दा अरू चाहिँ उहाँले चाहिँ भन्नु भएन?
नै, त्यस्तो केही भएन, उसलाई थाहा पनि थिएन, घर पनि छोड्दैन थियो। दिउँसभरि डुल्या भए पनि साँझ जहाँबाट भए पनि पुग्थ्यो, त्यो दाइको डरले पनि पुग्थ्यो। अनि अहिलेसम्म त्यसले घर पनि छोडेको थिएन, फर्स्टचोटि घर छोड्यो, एकोहोरै छोड्या छोरै भयो।
अत्यन्तै अब दुःखद घटना भएको छ होइन, 7 जनाको चाहिँ मृत्यु भयो यो घटनाले गर्दाखेरि। अन्यको चाहिँ अब कतिपय चाहिँ बेपत्ता नै छ, अब सब पनि भेटिसकेको छैन।
हजुर।
के भन्नुहुन्छ हजुर चाहिँ सरकारलाई?
सरकारलाई के भने हामीले अब न्याय पाउनु पर्यो, अनि तिनी दोषीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो। अनि अब के गर्ने, अब यिनी जो लास भेटिरहेको छैन नि उसलाई चाहिँ खोज्नु पर्यो, खोज्नेतिर लाग्नु पर्यो। अब मरेको भए पनि जिउँदो भए पनि लास भेटाउनु पर्यो, त्यही भन्न चाहन्छु। अब के अरू के भनौँ।
हजुरको शुभ नाम भन्नु।
यमुना साई।
पढ्नु भयो?
हजुर।
पक्कै पनि यही एरिया चाहिँ घटनाको स्थल हो भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ। यहाँका मान्छेहरू बोल्न चाहेका छैनन् र यहाँको प्रशासन पनि केही अहिलेसम्म बोलेको अवस्था छैन।
यहीँबाट चाहिँ लखट्दै ल्याएर यहाँसम्म पुर्याएर यहाँबाट हाम फालेको भन्ने सम्म हामीलाई जानकारी प्राप्त भएको छ।
सबै गाउँहरू एकदमै सुनसान छन्, मान्छेहरू पनि त्यति चाहिँ बाहिर निस्केको देखिन्न। यो अर्कै गाउँ नि
यही एरियाबाट लखट्दै ल्याएर यहीँबाट हाम फालेको भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ।
माथिबाट चाहिँ लखेटेर आइसकेपछि केटाहरूले चाहिँ यहाँबाट चाहिँ हाम फालेको भन्ने चाहिँ अब हल्ला छ। अब स्पष्ट रूपमा चाहिँ अब कसैले बोल्न सकेका छैन, कतिपय चाहिँ एउटा हल्लाको रूपमा छ। र स्थानीयहरू गाउँलेहरू माथि पुलबाट समेत गएर अगाडिपट्टिबाट उनीहरूलाई चाहिँ आक्रमण गरेको यहाँबाट केटाहरू चाहिँ पारी गइसकेपछि त्यो खालको पनि छ। वास्तविकता अझै बाहिर आइसकेको छैन। अब स्थानीयहरूलाई चाहिँ बोल्न अलिकति असहज महसुस भएको छ, किन हो थाहा छैन। र अब यो अनुसन्धानकै क्रममा भएकाले पनि यो सामान्यतया अब हामीले अनुमानै गर्न सक्ने हो।
खोइ हाम्रो क्यामेरावाला कहाँ गयो कि?
आमा को हुनुहुन्छ? नवराजको आमा।
एकछिन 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 यसो गरौँ न है, एकछिन आमा र बुवालाई बोल्न दिउँ। यसो गरौँ, अलिकति एकछिन चाहिँ मृतकको आमा र बुवालाई बोल्न दिउँ।
केही बोल्न सक्नुहुन्छ? के छ भन्नुहोस् त तपाईँको माग?
मेरो नाम सर,
तपाईँको माग के छ?
मेरोमा केही छैन सर। त्यो अपराधीलाई त्यो ज्यानमारालाई केही न सजाय पाउनुपर्छ।
के भनेर गएको नवराज घरबाट?
घरबाट केही भनेर मैले थाहा भएन सर। घरबाट नवराज जाने मैले थाहा पनि भएन। पहिलोपटक जाँदाखेरि पहिलोपटक पनि गया हो सर। त्यो केटीले बनाएर।
कति छन् छोराछोरी तपाईँको?
मेरो छोरा तिनटी छन्, छोरो त्यति नै हो सर।
एउटै छोरा।
हजुर।
के भएको त छोरोको विषयमा के के सूचना पाउनुभयो तपाईँले?
छोरोको विषयमा सर केटी विशेषमा हो, यहाँबाट अरू साथीहरूसँग लिएछ। पहिलोपटक जाँदाखेरि उहाँ फुपूको छोरा मेरो छोरा तिनजना गए। तिनजना गइसकेकन अनि
मेरो छोरो गएको थियो सर। पहिला पटक जाँदाखेरि पिटेछन्, बेसै पारिकन खानामा थुनेछन्, तिनीहरू आएन, थुने मात्रै सर। थुनेर त्यतिखेर केही सजाय केही दिए भए हुन्थ्यो। ल्या मुगरेन मार्दा मार्दा मारेछन्। फेरि सर त्यसले बोलाइछ, बोलाउँदाखेरि के गरिछ भनेपछि तपाईँहरू यहाँ आउनुहोस्, म जान्छु भनेर त्यो बोरा चाहिँ रहेछ सर।
तपाईँ पनि
त्यहाँबाट बोलाउँदाखेरि दुई यो भतिजा छोरो र मेरो छोरो
बोल्न सक्नुहुन्छ हजुर? बोल्न सक्नुहुन्छ?
जाँदाखेरि त्यो हानेर सर समातेर गाह्रोमा हाल्दैछ।
आमाको
गाह्रोमा हालिकन पनि सर एकपल्ट ढुङ्गाले हानेर।
तपाईँ पनि।
दुनियाँमा काम गरिरहेका पत्रकार हौँ, यही मानव अधिकारकै क्षेत्रमा एउटा अधिकारकै क्षेत्रमा लडिरहेका पत्रकारहरू हौँ। हाम्रो उद्देश्य भनेको समाजमा आतंक फैलाउनु वा कुनै तरिकाबाट भड्काएर समाजलाई तरङ्गित पार्नु होइन। यो सङ्कटको घडीमा मान्छेलाई अप्ठ्यारोबाट एउटा ल्याउनु त एउटा तरिका हो, तर मान्छेलाई मान्छे भएकै कारणले गर्दा मार्ने र कसैले पनि जवाफ नदिने, खोलाबाट ल्याउँदै धमाधम गाड्ने र भोलि कानुनी प्रक्रिया हुन्छ नि, यो राज्य हामीलाई मान्ने छैन। यो कुरा हामीलाई मान्ने छैन। केही गल्ती भए माफ पाउँ मेरो साहब। हजुरको यो ठाउँमा हामीले एउटा चाहिँ सौहार्दपूर्ण तरिकाबाट हामी कुनै पनि नसामा वा कुनै पनि कसै उस्कावटमा नभइकन हामी आफ्नो स्वविवेकले एउटा चाहिँ हाम्रो एउटा समाजको लागि, एउटा गाउँको लागि, आज मेरा ठाउँका मान्छे, मेरै रगतका मान्छे, मेरै यदि तिनीहरूलाई मेरो एउटा मात्र थ्रेट के हो भने यहाँबाट तिनीहरू को हो त्यो मैले एउटै मात्र म थ्रेट गर्न चाहन्छु होइन। मेरो भाइहरू, मेरो दाईहरू केही भागेका मर्छ भने लाइन लगा, कहाँ गएर लड्न पर्यो मैले बदलाको विरुद्धमा? होइन, म 12 वर्षदेखि पत्रकारिता गर्छु, म एउटा पत्रकार मात्र होइन, मेरो रगतमा बहेका यहाँका कर्णाली प्रदेशका यत्र 25-26% भन्दा बढी दलितहरू, यो देशका 60 लाख भन्दा बढी दलितहरू फेरि यसरी नै कुल्चिँदै मर्ने, यसरी नै ठाउँ ठाउँ यसरी उसमा मर्छ भने एउटा मात्र कुरा होइन, यसलाई तपाईँले सहज उसमा गरिदिनुहोस्, होइन भने कहाँ छन् तिनीहरूलाई लाइन लाउनुहोस्, रगत राज्यले जवाफ दिनुपर्छ। फेरि क्यामेरा साइड लाएर त्यही भएर हामीले एउटा यति मात्र के हो भने मान्छे एकपछि अरू भेटाएको छ, यसलाई म तपाईँलाई विनम्रता साथ मैले कुनै पनि उसबाट खोजेको होइन, मेरो समुदायका मान्छे, मेरो भाइ, मेरो दाई, हामी यहीँको सुनारहरू होइन, यहीँबाट गएर हामी बसेको मान्छे, यहाँका मान्छे यसरी मरिरहेछन् भने राज्यले कि गृहमन्त्रीले जवाफ दिनु पर्यो कि केपीओले फोन गरेर हामीलाई यो भनिदिनु पर्यो। अब होइन भने कहाँ हो घर घरै खोज्दै गऱ्यो, यसले ठुलो आतङ्क भनिदिन्छ। सिडिओ साहबले डिएसआरलाई एकचोटि हजुरले, मैले हजुरलाई 10 औँला जोडेर मेरो भाइहरूको आत्माको शान्तिको लागि, मेरो एउटा उसको लागि भने हजुरले यो एउटा ऊ चाहिँ गरिदिनुहोस् हजुरले, यसलाई चाहिँ अलिक
त्यो हावा आउँछ त अलि उता छोडिदिनु त।
राज्यले कारबाही गरेर मैले कहाँ छ, मैले खाँचो गरेको छु, घर घरै गएर हान्छु। फेरि मैले म पत्रकार मात्रै होइन, मैले यहाँ दौडिरहेको मान्छे, मैले यो समाजमा केही पनि भगाउन खोजेको होइन। तपाईँहरूको लागि एउटा के हो भने ठिक छ, राज्यले के गरेको के अस्तित्व छैन भन्नुहोस्, यहीँबाट सुरु हुन्छ, होइन केही छ भने राज्यले जवाफ दियोस्, मुख्यमन्त्रीले जवाफ दियोस्, यहाँका गृहमन्त्रीले जवाफ दियोस्, पुलिसले जवाफ दियो, प्रशासनले जवाफ दियोस्। हामी राज्यलाई सहयोग गर्न हामीले के अपराध गरेका छौँ र हामीले राज्यलाई सहयोग गर्नुपर्ने? हतार हतार गरेर पोस्टमार्टम गरेर प्रमाण नष्ट नगराउनु पछाडि पऱ्यो, हाम्रो के गल्ती छ? तर एउटा यस्तो खोलाभरि भाइहरू मर्नु, म डाँडा बसेर कुरा गरेर हेर्नु अर्को मर्यो त ठिक छ, तर यसलाई एउटा मैले हजुरलाई 10 औँला जोडेर विनम्रतापूर्वक गरेको, म कसैको उस्कावटमा छैन, कुनै नसामा छैन, मैले एउटा आफ्नो सोच विवेकले यो तरिकाले मैले यसलाई अलिकति गरिदिनुहोस्। यसलाई तत्काल यो प्रमाण जोगाउनेतर्फ भन्दा पनि हाम्रो अस्तित्व जोगाउनतर्फ लाग्नु। यो ठाउँमा हामीसँग 50-60 लाख जनसङ्ख्यामा धेरै बढी छ, कर्णाली प्रदेशमा हाम्रै जनसङ्ख्या बढी छ, तपाईँ हाम्रै भोटे पनि हुनुभएको हो, हामीले पनि तपाईँलाई सहयोग गरौँ। यो बेला तपाईँले अलिकति चाहिँ पहल गर्नु।
रूप लिने हो, कस्तो लिने हो? अहिले कोरोनाको महामारी छ, यो महामारीमा पनि मानिसहरूको एउटा जातीय विभेद, एउटा ठकुरीकी छोरी बिहे गर्न जाँदाखेरि एउटा दलितको छोरालाई निर्मम हत्या गरेको घटनालाई लिएर आगो बल्छ, मन एकदमै भक्कानिएर आउँछ। साँच्चीकै कति निर्दय भएको मानिस। हामी यही विषयमा कुराकानी गर्नका लागि जाजरकोट नवराज विकको घरमा उहाँको बुवा आमासँग आएका छौँ र साथमा हामीले भेरी नगरपालिकाका मेयर साहबलाई पनि यहाँ देखेका छौँ। उहाँसँग कुराकानी गर्छौँ यो घटनाका बारेमा बुझ्नको लागि। मेयर साहब नमस्कार, यहाँको परिचय गरिदिनु न, बस्दा नै हुन्छ।
नमस्कार। मेरो नाम चाहिँ चन्द्रप्रकाश घरती, म भेरी नगरपालिका जाजरकोटको प्रमुख।
जसो यो मेयर साहब, यो घटनाको बारेमा अलिकति भनिदिनु न। यो घटना घट्यो, यत्रो तपाईँको दुईजनाको लास, अहिले तीनजनाको लास भेटियो भन्नुभएको छ, भेटिएको भनिएको छ। केटी भगाउन गएका युवाहरू अझै पनि बेपत्ता छन्, भेरीमा लास खोज्ने कामहरू भइरहेको छ। यो के भएको?
अत्यन्तै यो दुखद घटना घट्यो। अब हामी अहिले चिन्तित छौँ। अब यो भेरी नगरपालिका अत्यन्तै शोकमग्न अवस्थामा छ, जसमा अहिले यो राणा गाउँ त झनै शोकमग्न अवस्थामा छ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ लकडाउनको चाहिँ व्यवस्था गरिकन हाम्रो चाहिँ आमा बुवा दाजुभाइ दादा दिदीबहिनीहरू यहाँ यत्र तत्र चाहिँ निकै यहाँ चाहिँ
ए भाइ एकैछिन है, यो के अरे मैले मुख्यमन्त्रीलाई भनिदिएको छु होइन, मैले मुख्यमन्त्रीले म आउँछु भन्नुभएको छ, तपाईँले अब एउटा मात्रै के गरिदिनु पर्यो भने उहाँलाई मैले स्टुडियो लाइन भनेर उहाँ त आउनु पर्यो, कम्ती कोहीले त एउटा अभिभावक त लिइदिनु पर्यो।
पुस गर्नु
यो हाम्रो पनि मुख्यमन्त्री कोही छन् यो ठाउँमा।
उहाँतिर लैजाउँ, उहाँतिर।
आज 12 गते, अस्ति 10 गते नवराज विकको साथीहरूसहित ऊ चाहिँ त्यही चौरजारी नगरपालिका वडा नम्बर 8 को सोती गाउँमा उसको प्रेमिकाको घरमा गइसके पश्चात मैले सुने बमोजिम अब त्यो घटनामा संलग्न उसको साथीहरूलाई पनि यति मरणासन्न गर्ने हुने गरी पिटिएको छ कि उनीहरू पनि अहिले उनीहरू के बोल्छन्, अहिले टाउकोमा निकै गम्भीर चोट लागेको छ भनेर सुनेको छु। उनीहरू चौरजारी यी प्रकारले चाहिँ नियन्त्रणमा लिएर अहिले चाहिँ हाम्रो पहल कदमीमा जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। बाँकी वास्तविक तथ्य त उहाँहरूबाट चाहिँ उहाँहरूको अनुसन्धानले पनि धेरै कुराहरू पुष्टि गर्ला। तर कुरो के बुझिन्छ भने अहिले चाहिँ उनीहरूलाई सोती गाउँबाट लखेटी लखेटी उनीहरूलाई चाहिँ तल भेरीको पुलसम्म ल्याइएको छ। भेरीमा रहेका 3-4वटा झोलुङ्गे पुलहरू जहाँ छ, जस्तो कि एउटा कालेगाउँको झोलुङ्गे पुल, त्यसपछि धल्लाको झोलुङ्गे पुल हुँदैका यो बीचको भागहरूमा पनि त्यो गाउँका कम्तीमा 100-150 जना व्यक्तिहरू त्यो चाहिँ पुललाई ब्लकेड गरेर बसेको अवस्थामा मैले बुझेको छु। त्यसो हुँदाखेरि माथिबाट चाहिँ मृग चारे जस्तो उनीहरूलाई चार्दै ल्याउने र तल गएर चाहिँ उनीहरूलाई चाहिँ पुलको त्यो झोलुङ्गे पुलमा बसेर उनीहरूलाई एउटा व्यक्ति बराबर कम्तीमा 10 जनाको दरले उनीहरूलाई चाहिँ भेरी किनारको तिरमा आँखामा बालुवा हानेर चाहिँ नाकमुखमा बालुवा छर्केर र ढुङ्गै ढुङ्गाले टाउकोमा हिर्काएर भेरीमा फालेको छ भन्ने कुरा सुनिएको छ। र अहिले पनि नवराज विकेको लासको प्रकृति हेर्दाखेरि, उसको लासको प्रकृति हेर्दाखेरि त्यस्तै किसिमको चोट देखिएको छ र उसको चाहिँ पोस्टमार्टम हुन त बाँकी नै छ, बाँकी कुरा पोस्टमार्टमको रिपोर्टले बताउला। त्यसो भएले गर्दा अब तपाईँले चाहिँ यसको यो घटनाको अन्तर्वस्तु, घटनाको सुरुवात त मैले भनि नै सकेँ, एक किसिमको जातीय विभेद जो कि तपाईँले पनि पृष्ठभूमिमा अगाडि सुरुवातीमा भनिसक्नु भएको छ। उनीहरूको प्रेम सम्बन्ध धेरै पहिलेदेखि त्यहाँ चाहिँ स्थापित भएको र पहिले पनि एकपटक आएर, दुई पटक आएर त्यो आएर पनि बसिसकेको र उनले नै जातीय विभेदको कारणले गर्दा अहिले म घरबाट जान नसक्ने, तर तिमी साथीसहित आएर मलाई लिएर जानुपर्छ,
दुईपटक हो मेरो साहब आएर यहाँ मेरै घरमा बस्यो। मलाई खुलेर राखेको छ नि, तिमीले बढी मान्छे ल्याएर आऊ लैजा भनेर भने।
त्यसो गरी आउनुपर्छ भन्ने हिसाबले चाहिँ नवराज चाहिँ आफ्नो प्रेममा चाहिँ उसलाई चाहिँ एकदम गहिराइमा पुगिसकेको त्यो चाहिँ एउटा युवा उसले चाहिँ साथीहरूसहित जाँदाखेरि यस्तो घटना एकदमै षड्यन्त्रपूर्ण, जालझेलपूर्ण, कायरतापूर्ण ढङ्गले मारिएको छ। यो घटना हामी भेरी नगरपालिकावासीको लागि अथवा समग्र मानव जातिको निम्ति अहिले 21औं शताब्दीको यो सङ्घारमा अत्यन्तै निन्दनीय छ र हाम्रो तर्फबाट चाहिँ यो दोषी पक्षलाई कारबाहीको कटघरामा ल्याउनको निम्ति जुनसुकै पनि चाहिँ हामीले चाहिँ बाँकी चाहिँ गतिविधि पनि बाँकी राख्नु हुँदैन, त्यो अभियानमा हामी छौँ।
हामी यतिखेर घटनास्थलतर्फ प्रस्थान गर्दैछौँ। हामी अहिले कालेगाउँको पुल तरेर जाजरकोटका हामी 7 जना पत्रकारहरू घटनास्थलतर्फ लाग्दैछौँ।
तिमीहरू यो बाटो आया होइन?
यता
4 बजीतिर हो कि
यता भन्ने होला नि त।
यता दौड्दै आएन,
यता आएन नि,
आएन, सबै उतातिरबाट गएको।
यहाँ आएन नि ठ्याक्कै त्यो हामीले हाम्रो हेर्दा त्यहाँ तल पुरै खाना हालिरहेको थियो त्यहाँ, त्यतिखेरै त्यहाँ घटना भएको छ।
यहाँ पुलमा आएर पारे कालेगाउँमा आएर पनि बचायो भन्छ त।
पाल्लोपट्टि हो त्यो,
उतैबाट पाल्लोपट्टि भेरीबाट है।
पाल्लोपट्टिबाट पारेर
यहाँका पब्लिकले बोलिदिँदैन होला क्या, मलाई त्यो डाउट छ।
राति 1 बजे निकालेको होला एकैछिन। घर यता होइन,
यही एरियाबाट चाहिँ केटाहरूलाई लखट्दै स्थानीयहरूले लखटेको भन्ने कुरा हामीले भर्खर यहाँका स्थानीयहरूबाट जानकारी प्राप्त गरेका छौँ। हामी अहिले घटनास्थलनिर छौँ। हामी यो घटनास्थलको यो केटाहरूलाई लखट्दै एरियाको जङ्गल हामी एरिया हेरिरहेका छौँ। यही जङ्गलबाटै लखट्दै लगेको भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ। यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिएका छन्।
हामी त अब के भन्नु र, अब के अरे दोषी त दोषी भएको निर्दोष मान्छे पनि हिजो मरेका छन् बिना कामैसँग कि यताउति भयो एउटा कुरो हो। अनि जो त्यो केटा केटी र अनि आमा बुवा छन् नि, यिनीहरूलाई चाहिँ हाम्रो पन्जामा पर्नै पर्छ, यिनीहरूलाई सजाय दिनै पर्छ। अनि निर्दोष मान्छेले यत्रो ज्यान गुमाएको छन्, यत्रो भएको छ। अनि अहिले अब बिना कामैसँग कि यता गाउँमै बसेर यताउति घटना गरे भइदिए एउटा कुरो बेग्लै हो, अथवा ठिकै थियो, त्यत्रो जनता थियो, एउटाको मनमा त पस्नु पर्ने हो, दया पलाउनु पर्ने ल ठिकै छ, पाटोपिटो पारेर हुलेर पुलिसको जिम्मा लगाउनु पर्ने हो कि अथवा केही गर्न सकेन तर पनि जो दोषी थियो त्यसलाई समात्ने हो, यताउति गर्ने। अहिले एक्कासी यत्रो ज्यान हिजो न खानु छ न पिउनु छ न केही गर्नु छ न केही गर्नु छ। कसैको एउटा छोरा होला, कसैको छोरै ऊ भयो होला, आमा बुवा के अरे नभएको होला, कति भित्र परेका छन्, कति उभा छन्।
तपाईँको को छ?
म चाहिँ फुपू हो, मेरो भतिजा नाउँ चाहिँ गोविन्द साई हो, म कान्छी हुने फुपू हो। अनि बाबाहरू पनि उता खोज्न गएको छन्, हामी पनि यता खोज्न आयो। अनि
उहाँ गोविन्द साई हजुरको भतिजो चाहिँ उहाँ साथीहरूको सँगसँगै आउनुभयो कि यतै हुनुहुन्थ्यो कि कसरी पढ्नुभयो यो घटनामा?
खै अब के अरे घरबाट त अब कापल खान जान्छु भनेर आयो।
हजुर।
अनि 3 जना हुन् घरबाट आएको, अब कापल खान जान्छु म अनि भनेर आयो। अब यतातिर आएको थाहा भएन। पछि लास्टमा चाहिँ उसको साथीलाई चाहिँ अब पुलिसले समातिसकेपछि उसलाई सोद्धाखेरि चाहिँ गोविन्द पनि थियो अनि भन्ने कुरो सुनिसकेपछि अनि बल्ल थाहा भयो।
ए भनेपछि काफल खान जान्छु भन्ने मात्रै भयो यो, त्योभन्दा अरू चाहिँ उहाँले चाहिँ भन्नु भएन।
नै त्यस्तो केही भएन, उसलाई थाहा पनि थिएन, घर पनि छोड्दैन थियो।
हजुर।
दिउँसभरि डुल्या भए पनि साँझ जहाँबाट भए पनि पुग्थ्यो, त्यो दाइको डरले पनि पुग्थ्यो। अनि अहिलेसम्म त्यसले घर पनि छोडेको थिएन, फर्स्टचोटि घर छोड्यो, एकोहोरै छोड्या छोरै भयो।
अत्यन्तै अब दुःखद घटना भएको छ होइन। 7 जनाको चाहिँ मृत्यु भयो यो घटनाले गर्दाखेरि। अन्यको चाहिँ अब कतिपय चाहिँ बेपत्ता नै छ, अब सब पनि भेटिसकेको छैन।
हजुर,
के भन्नुहुन्छ हजुर चाहिँ सरकारलाई?
सरकारलाई के भने हामीले अब न्याय पाउनु पर्यो, अनि तिनी दोषीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो। अनि अब के गर्ने, अब यिनी जो लास भेटिरहेको छैन नि उसलाई चाहिँ खोज्नु पर्यो, खोज्नेतिर लाग्नु पर्यो। अब मरेको भए पनि जिउँदो भए पनि लास भेटाउनु पर्यो, त्यही भन्न चाहन्छु। अब के अरू के भनौँ।
हजुरको शुभ नाम भन्नु न।
यमुना साई।
पढ्नु भयो।
हजुर।
पक्कै पनि यही एरिया चाहिँ घटनाको स्थल हो भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ। यहाँका मान्छेहरू बोल्न चाहेका छैनन् र यहाँको प्रशासन पनि केही अहिलेसम्म बोलेको अवस्था छैन। यहीँबाट चाहिँ लखट्दै ल्याएर यहाँसम्म पुर्याएर यहाँबाट हाम फालेको भन्ने सम्म हामीलाई जानकारी प्राप्त भएको छ।
सबै गाउँहरू एकदमै सुनसान छन्, मान्छेहरू पनि त्यति चाहिँ बाहिर निस्केको देखिन्न। यो अर्को गाउँ नि
यही एरियाबाट लखट्दै ल्याएर यहीँबाट हाम फालेको भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ।
माथिबाट चाहिँ लखेटेर आइसकेपछि केटाहरूले चाहिँ यहाँबाट चाहिँ हाम फालेको भन्ने चाहिँ अब हल्ला छ। अब स्पष्ट रूपमा चाहिँ अब कसैले बोल्न सकेका छैन, कतिपय चाहिँ एउटा हल्लाको रूपमा छ। र स्थानीयहरू गाउँलेहरू माथि पुलबाट समेत गएर अगाडिपट्टिबाट उनीहरूलाई चाहिँ आक्रमण गरेको यहाँबाट केटाहरू चाहिँ पारी गइसकेपछि त्यो खालको पनि छ। वास्तविकता अझै बाहिर आइसकेको छैन। अब स्थानीयहरूलाई चाहिँ बोल्न अलिकति असहज महसुस भएको छ किन थाहा छैन। र अब यो अनुसन्धानकै क्रममा भएकाले पनि यो सामान्यतया अब हामीले अनुमानै गर्न सक्ने हो।
यस्तो मारे त
खोइ हाम्रो क्यामेरावाला कहाँ गयो कि?
आमा को हुनुहुन्छ? नवराजको आमा।
एकछिन यसो गरौँ न है, एकछिन आमा र बुवालाई बोल्न दिउँ। यसो गरौँ, अलिकति एकछिन चाहिँ मृतकको आमा र बुवालाई बोल्न दिउँ।
केही बोल्न सक्नुहुन्छ? के छ भन्नुहोस् त तपाईँको माग?
मेरो नाम सर,
तपाईँको माग के छ?
मेरोमा केही छैन सर। त्यो अपराधीलाई त्यो जेलमारालाई त्यही न सजाय पाउनुपर्छ।
के भनेर गएको नवराज घरबाट?
घरबाट केही भनेर मैले थाहा भएन सर। घरबाट नवराज जाने मैले थाहा पनि भएन। पहिलोपटक जाँदाखेरि पहिलोपटक पनि गया हो सर। त्यो केटीले बनाएर।
कति छन् छोराछोरी तपाईँको?
मेरो छोरा तिनटी छन्, छोरो त्यति नै हो सर।
एउटै छोरा।
हजुर।
के भएको त छोरोको विषयमा के के सूचना पाउनुभयो तपाईँले?
छोरोको विषयमा सर केटी विशेषमा हो, यहाँबाट अरू साथीहरूसँग लिएछ। पहिलोपटक जाँदाखेरि उहाँ फुपूको छोरा, मेरो छोरा तिनजना गए। तिनजना गइसकेको
मेरो छोरो गएको थियो सर। पहिला पटक जाँदाखेरि पिटेछन्, बेसै पारिकन खानामा थुनेछन्, तिनीहरू आएन, थुने मात्रै सर। थुनेर त्यतिखेर केही सजाय केही दिए भए हुन्थ्यो। ल्या म गरेन मार्दा मार्दा मारेछन्। फेरि सर त्यसले बोलाइछ, बोलाउँदाखेरि के गरिछ भनेपछि तपाईँहरू यहाँ आउनुहोस्, म जान्छु भनेर त्यो बोलाइदिएको पनि रहेछ सर।
अलिकति तपाईँ पनि
त्यहाँबाट बोलाउँदाखेरि दुई यो भतिजाको छोरो र मेरो छोरो
बोल्न सक्नुहुन्छ हजुर? बोल्न सक्नुहुन्छ?
जाँदाखेरि त्यो हानेर सर समातेर गाह्रोमा हाल्दैछ, गाह्रोमा हालिकन पनि सर एकपल्ट ढुङ्गाले हानेर।
जानु। आमाको तपाईँ पनि।
यहाँमा काम गरिरहेका पत्रकार हौँ, यही मानव अधिकारकै क्षेत्रमा एउटा अधिकारकै क्षेत्रमा लडिरहेका पत्रकारहरू हौँ। हाम्रो उद्देश्य भनेको समाजमा आतंक फैलाउनु वा कुनै तरिकाबाट भड्काएर समाजलाई तरङ्गित पार्नु होइन। यो सङ्कटको घडीमा मान्छेलाई अप्ठ्यारोबाट एउटा ल्याउनु त एउटा तरिका हो, तर मान्छेलाई मान्छे भएकै कारणले गर्दा मार्ने र कसैले पनि जवाफ नदिने, खोलाबाट ल्याउँदै धमाधम गाड्ने र भोलि कानुनी प्रक्रिया हुन्छ नि, यो राज्य हामीलाई मान्ने छैन। यो कुरा हामीलाई मान्ने छैन। केही गल्ती भए माफ पाउँ मेरो साहब। हजुरको यो ठाउँमा हामीले एउटा चाहिँ सौहार्दपूर्ण तरिकाबाट हामी कुनै पनि नसामा वा कुनै पनि कसै उस्कावटमा नभइकन हामी आफ्नो स्वविवेकले एउटा चाहिँ हाम्रो एउटा समाजको लागि, एउटा गाउँको लागि, आज मेरा ठाउँका मान्छे, मेरै रगतका मान्छे, मेरै यदि तिनीहरूलाई मेरो एउटा मात्र थ्रेट के हो भने यहाँबाट तिनीहरू को हो त्यो मैले एउटै मात्र म थ्रेट गर्न चाहन्छु होइन। मेरो भाइहरू, मेरो दाईहरू केही भागेका मर्छ भने लाइन लगा, कहाँ गएर लड्न पर्यो मैले बदलाको विरुद्धमा होइन। म 12 वर्षदेखि पत्रकारिता गर्छु, म एउटा पत्रकार मात्र होइन, मेरो रगतमा बहेका यहाँका कर्णाली प्रदेशका यत्र 25।